अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकै दिन तीनवटा महत्त्वपूर्ण र विवादास्पद कदम चालेका छन्, जसले अमेरिकाको आन्तरिक, विदेश र व्यापार नीतिमा तरङ्ग पैदा गरेको छ। एकातिर एक संघीय न्यायाधीशले उनको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमा रोक लगाएर कानुनी धक्का दिएका छन् भने अर्कोतिर उनले नेटो मार्फत युक्रेनलाई हतियार पठाउने नयाँ रणनीतिको घोषणा गरेका छन्। यस्तै उनले अमेरिकाको सबैभन्दा निकटको छिमेकी र व्यापारिक साझेदार क्यानाडामाथि 35% को भारी आयात कर लगाउने धम्की दिएर व्यापार युद्धको अर्को अध्याय सुरु गरेका छन्। राष्ट्रपति ट्रम्पको आप्रवासन नीतिमाथिको कडा अडानलाई एक संघीय अदालतले चुनौती दिएको छ। न्यू ह्याम्पसायर स्थित अमेरिकी जिल्ला न्यायाधीश जोसेफ लाप्लान्टले ट्रम्पको जन्मजात नागरिकता अन्त्य गर्ने कार्यकारी आदेशमाथि राष्ट्रव्यापी अस्थायी रोक लगाउने ऐतिहासिक फैसला सुनाएका छन्। यो फैसलालाई निकै महत्त्वपूर्ण मानिएको छ, किनभने हालै मात्र अमेरिकाको सर्वोच्च अदालतले तल्लो अदालतका न्यायाधीशहरूलाई राष्ट्रव्यापी निषेधाज्ञा जारी गर्ने शक्तिलाई सीमित गरेको थियो। तर न्यायाधीश लाप्लान्टले सामूहिक रूपमा दर्ता गरिएको मुद्दाका आधारमा यो आदेश जारी गर्दै सर्वोच्च अदालतको निर्णयभित्र रहेरै पनि ट्रम्पको नीतिलाई रोक्न सकिने नजिर स्थापित गरेका छन्।